आज जोडको दिन हो क्या, त्यहाँ बिजोड भयो।
पार्टी गर्दा त उठेर जस्तो लाग्यो।
आज जोडको दिन हो क्या, त्यहाँ बिजोड भयो।
पार्टी गर्दा त उठेर जस्तो लाग्यो।
भाउजू खै भाउजू?
ओहो, पहिले ह्याप्पी बर्थडे भान्जा। अहिले हाम्रो शोभित दाईको 18औं जन्मोत्सव मनाउँदैछौँ हामी यहाँ घरमा। 18औं जन्मदिन है। शोभित बस्नेत नेपालमा सबैभन्दा बढी फिल्म बनाउने नेपाली फिल्मका निर्देशक, सबैभन्दा बढी फिल्म बनाउने नेपाली फिल्मका निर्देशक शोभित बस्नेतको आज 18औं जन्मदिन। शोभित दाई। होइन हौ, 18 18 18। लाइक एन्ड सब्सक्राइब है। Mobile TV. ओइ चुप लाग। जानु बस्ने त्यहाँ छ। अर्को 16 वर्षको राजीव जङ बस्ने त्यति छ त्यहाँ।
के छ?
16 वर्षको।
यहाँ जो जो आएको छ सबको टिकटक र स्टोरीमा चाहिँ आउनु पर्यो, नत्र ठिक हुँदैन। सलनको बर्थडे जस्तै होला नि, केही पनि नआउला नि फेरि।
आउँछ सलनको त कहाँ भाइरल भएको थियो नि।
के भयो?
मान्छेलाई अलिअलि
खै
ए यो चाहिँ माथि भने ल
तँपट्टि आयो कि यतापट्टि आयो भिडियो?
Happy birthday to you.
एकछिन एकछिन,
त्यो भन्दा चाहिँ हुन्छ। ह्याप्पी बर्थडे भन्दा चाहिँ हुन्छ।
हुन्छ हुन्छ।
ल सबजना ह्याप्पी बर्थडे।
एकछिन, के बोले?
बोल्न बोल्दै भनिराखौँ न, भनिराखौँ।
यता सलोन बस्नेत।
भन्दा भन्दा झुक्केला जस्तो छ है।
ए लड्छ, के छ?
अहिले हाम्रो यहाँ थानकोटमा जाडोले गर्दाखेरि ऊ बलिरहेको छैन हाम्रो झिरझिरे।
सुरु गर, सुरु।
ओइ बल्यो। Happy birthday, happy birthday to you, happy birthday to. ओ आयो त्यहाँदेखि आयो, सब भागा भागा।
मलाई पऱ्यो, जहिले जहिले मलाई पर्छ भने।
राजीव यहाँ मुखभरि पऱ्यो पहिले।
भाउजू अलिकति
केक काटे है, ल केक काटे।
हाम्रो भाउजू मिना बस्नेत सलाउन बस्नेत,
जहिले जहिले मेरोतिर पर्छ क्या,
नपार है बुढा भने पारे
चप्ला परेन है।
हाम्रो मम्मी चम्पादेवी बस्नेत,
बुढा झन्
राजीव,
हाम्रो राजीव जङ बस्नेत,
मेरो आँखा पऱ्यो क्या।
एउटा कुरा भन्न चाहन्छु, एउटा कुरा भन्न चाहन्छु। आज श्रीमान शोभित बस्नेतको बर्थडेमा
श्रीमान समित बस्नु
जतिजना हाम्रो फ्यामिली हुनुहुन्छ सबजनालाई स्वागत। र त्यो बाहेक मेरो फिल्म लाइनबाट नजिकको फ्यामिली राजीव जङ बस्नेत, सुरेश नेउपाने, मेरो प्यारो भाइ ओजस्वी, यो तिनजनालाई कहिले छुटाउन मन लाग्दैन, तिनैजनालाई पनि स्वागत। र मेरा वरिपरिका छिमेकी र मेरा घर परिवार त यत्तिकै छ। ताली यो हो नि त होइन।
हो।
अनि यहाँ सबभन्दा पहिला हाम्रो सबभन्दा यो बस्नेत फ्यामिलीको सबभन्दा कान्छो मेम्बर छ सन्तोषीको छोरालाई खुवाउनु पऱ्यो। नयाँ डान्सर, यो नयाँ डान्सर, हो यो नयाँ डान्सर।
बिहान जङ, बिहान जङ,
बिहान कार्की।
बिहान जङ कार्की, बिहान जङ कार्की
ल अब अर्को माइलो फ्यामिली,
अर्को
सृजन कुमार बस्नेत। नेपकिन छैन?
भुइँमा लडी लडी डान्स गर्ने उही
ए नेपकिन थियो नि, कहाँ हो नेपकिन यहाँ?
हो।
हो।
नेपकिन कहाँ छ? नेपकिन यहाँ छ।
ल
ल
ल अब खोइ जयलाई के खै त जय
र अर्को यो आजको बर्थडेमा धेरै पछि हाम्रो परिवारमा धेरै पछि हामीलाई भेट्न आउनुभएको काकी आमालाई पनि स्वागत छ।
हाम्रो काकी आमा एकदम हाम्रो डान्सर, हाम्रो घरको एक नम्बरको डान्सर हाम्रो काकी आमा सावित्री जङ, सावित्री बस्नेत,
काकी आमा एक दिनको लागि आइदिनु भएको छ, धन्यवाद।
सावित्री बस्नेत हाम्रो घरको एक नम्बरको डान्सर।
र यति बेला हामीले सबजनाले सलिना बस्नेतलाई पनि मिस गरिरहेको छौँ।
एक नम्बरको होइन बुढो भाइ।
गरिरहेको छौँ।
सलिना बस्नेतको लागि मिस you. Shout out to Salina Basnet. अब यति भयो भने केक खाउँ, एकछिन नाचौँ नि भात खाउँ।
अब म के भन्न चाहन्छु भने होइन,
अब गिफ्ट गिफ्ट अङ्कल गिफ्ट।
ए अब गिफ्ट राजीवको
गिफ्ट
त्यही हो गिफ्ट, त्यही हो।
सुन न। ए राजीवको कुरा सुन्नु यहाँ।
राजीवको कुरा सुनाऊ। अब म के भन्न चाहन्छु भने खास बिर्सेँ मैले के भन्ने, तर त्यही पनि
के भन्छ यार,
तर राजीवलाई रुवा लागेको छ यति बेला।
नेपाल अलिकति रुवा लागेको छ, तर म सम्झे सम्झे भन्नेवाला छु होइन।
कोरोना त होइन नि,
Corona corona
corona त होइन नि।
नेपाली फिल्म इन्डस्ट्रीको खम्बा होइन, धेरै पुरानो, धेरै सानो उमेरदेखि नै होइन होइन त्यो त अहिले भन्ने बाँकी छ होइन।
होइन बल्ल 18 हो।
र नेपाली फिल्म इन्डस्ट्री नै आफ्नो एउटा धर्मथलो मानेर अहिलेसम्म इन्डस्ट्रीमा अलमोस्ट हामी बर्थडे चाहिँ 50-51 को मनाइरहेको छौँ। तर दाइ चाहिँ खास होइन, खास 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 दाइ चाहिँ अहिले 16बाट 17
ए 50 गाउँ त होइन है, होइन होइन,
राजीवले कुरा खोलिदियो है, राजीवले बर्बाद गरेर आएछ।
19 19 होइन होइन, अब जय त भर्खर 21 हो होइन।
यति बेला मोबाइल टिभी हेर्नेलाई चाहिँ के भन्ने त राजीवले?
मोबाइल टिभीमा अहिले
Subscribe, like, comment and share.
होइन बर्थडेको बारेमा के?
मोबाइल टिभीमा नि अहिले क्यामेराम्यान हुनुहुन्छ जयकिशन बस्नेत, फिल्म इन्डस्ट्रीको लेजेन्डरी एउटा कलाकार, पुरानो
जयकिशन बस्नेत
ओहो
धरोहर हुनुहुन्छ होइन। ल गिफ्ट आयो है, गिफ्ट आयो।
ल धन्यवाद।
ओहो,
यहाँ राजीवको कुरा मोबाइल टिभी,
अनि
ल राजीवको कुरा पहिला।
र जयकिशन बस्नेत पनि एउटा खुल्ला मनको होइन, खुल्ला मनको निडर होइन, र सत्य र समाजसेवी, अहिले समाजसेवी भनेर चाहिँ अब चिनिने अहिले यो पालिदेखि विगत 2-3 वर्षदेखि चाहिँ गरिब दुखीको देखि लिएर अनाथहरूको सबैको घर घर दैलोमा पुगेर सहयोग गर्ने एउटा मात्र नेपाली हिरो चाहिँ भन्न चाहन्छु, पुरानो हिरो होइन।
राजीव कुरा पहिला सुन्नु।
र
म अहिले पनि छु, म अहिले
पुरानो नयाँ हिरोमा
अहिले राजु पनि हिरो भइसक्यो नि त, त्यही भएर।
नयाँ हिरोमा त अलिअलि समाजसेवी गर्ने छन्, पुरानोमा चाहिँ देखेको वान एन्ड ओन्ली जय किशन बस्नेत। त्यही भएर जय कृष्ण बस्नेत भनेको चाहिँ अहिलेको लागि सबैले ताली पड्काएर उहाँहरूलाई स्वागत गर्नुपर्छ हामीले।
रेखाको सानो छोरोको अहिले खोलिदिनु पर्यो अरे ल।
सानो र ठुलोले के?
ए दुईजना मिलेर हाम्रो दुईटा भान्जाहरूले थियो, हाम्रो सानो भान्जा।
के अरे आकाश, तिमीले त अनि गिफ्ट त उतै छोडेर के गर्ने अब?
ओहो, ल मलाई बिहान बिहान चिया खानलाई कप। ओहो, ल यस्तो यस्तो रहेछ, यस्तो यस्तो रहेछ ल। ल ठुलो भान्जाको नि
यताबाट आयो।
अब गिफ्टको पालो।
आमा, यसको चाहिँ के आयो?
खोइ त भाउजू
सबै सबै
मामाले मामा दिनु।
यो पछि यो पछि प्रयोग हुने, यो अहिले प्रयोग हुने।
के हो त?
अहिले प्रयोग हुने केवल लुगाएर राख्दा।
यो पछि प्रयोग
खोल्ने होइन,
खोल्ने होइन त्यो अहिले।
को को बाँकी छ?
करिश्माको चाहिँ खोलौँ ल।
ल करिश्मा खोलो, करिश्मा खोलो।
के छ त?
करिश्मा
करिश्माको झोलाभित्र के छ त?
आखिर करिश्माले के
करिश्माको झोलाभित्र के छ?
आखिर करिश्माले के ल्याइ?
अङ्कल जस्तो छ ठ्याक्कै।
के छ त?
हाम्रो
रहस्यमय हुँदै आइरहेको छ। उल्टो उल्टो भयो।
नाम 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 पढ्नु पर्यो, नाम।
नाम पढ्नु पर्यो।
ठिटो
ठिटो ठिटो।
त्यसमा
बस्ने नि अनलाइन
अनलाइन हुनुहुन्छ। ठिटो ठिटो बढेर
ओहो, ठिटो रे, ठिटो ल।
ओहो, ठिटो ठिटो ठिटो।
यो ठिटो
ठिटो ठिटो ठिटो ठिटो ल।
कस्तो रहेछ ठिटो हेर्नु।
हाम्रो काकी आमाले टिका लाउँदै हुनुहुन्छ।
ओ कपी।
हाम्रो ठुल्लाई कपिल मान सिंह बस्नेत, कपिल मान सिंह बस्नेत। ओहो, के आयो? हाम्रो काकी आमाको तर्फबाट डाइट आयो, डाइट आयो।
पाहुना काकी आमाको तर्फबाट।
हजुर।
काकी आमाले पठाएको लुका।
ओहो, के हो यो?
यो माइली बहिनीको तर्फबाट।
लक्की बहिनी,
खोल्नु रे,
सबै खोल्नै पर्ने। ल मेरो त बन्दवाला छ है फेरि। मैले के गिफ्ट दिँदैछु हेर्नु होला। ओ हटपट, हटपट हटपट, त्यही त हटपट भनेको।
यही खुसियालीमा म के भन्न चाहन्छु भने अबदेखि महिनै पछि बर्थडे मनाउँछु।
को आउँदैछ?
भइसक्यो त, भइसक्यो।
मामाको गिफ्ट खोल्ने।
मामा पछि ल सन्तोषीको तर्फबाट।
हाम्रो अर्को बहिनी सगुन बस्नेत, सन्तोषी बस्नेत। ओ
यो लाइफमा सबभन्दा ठुलो मलाई मनपर्ने कलर है यो चाहिँ।
हाम्रो सन्तोषीको तर्फबाट।
महिनै पछि बर्थडे।
हाम्रो इन्दिरा भाउजू आउनुभयो, टिका लाउँदै हुनुहुन्छ।
हाम्रो बस्ने फ्यामिलीमा सबभन्दा अन्तिम निम्ता पाएको मान्छेको टिका अब।
हाम्रो घरको सेकेन्ड डान्सर काकी पछि हाम्रो इन्दिरा भाउजू।
अन्तिम निम्ता पाएको टिका। सम्बन्धित मान्छेले भने मात्र खोल्ने हो।
धन्यवाद भाउजू।
पर्मिसन बिना खोलिँदैन।
मिल्दैन, मिल्दैन ल।
सबैले एउटा गल्ती एउटा गिफ्ट ल्याइदिनु पर्थ्यो क्या।
हाम्रो काकी आमाले
यहाँ सबभन्दा मेहनत गर्ने राजीव गिफ्ट छ।
दाइको होइन, किन आउँदैन? मेरो गिफ्ट त त्यहाँ छ अहिले।
होइन, राजीवको आएन भने के, राजीवलाई आएन भन्ने कुरो राजीवलाई चाहिँ आएन के?
मलाई आएन, भिनाजुले सही कुरा गर्नु, खोइ मलाई आएन।
राजीवलाई चाहिँ आएन के, राजीवको आएन भन्ने कुरो होइन।
मेरो त आइहाल्छ नि होइन।
ओ आयो आयो आयो
आयो आयो आयो आयो आयो आयो आयो आयो आयो आयो।
गल्ती गरेर रङ हाल्नुपर्ने रहेछ।
केवल लुकाउन दिए खोल्न दिए होइन नि फेरि।
गल्ती गरिसक्यो क्या, रम खानु पर्ने रहेछ।
मामा खोइ, मामा खोइ। ल
म्युजिक अब।
मेरो मान्छे पूजा।
अङ्कलले के दिनु पर्यो नि त।
आफू ताक्छु मुडो बन्चरो ताक्छ घुँडो, कस्तो होला मेरो पुरपुरो हे प्रभु। 1 2 1 2 3 go। आफू ताक्छु मुडो बन्चरो ताक्छ घुँडो, कस्तो होला मेरो पुरपुरो हे प्रभु। नजाने त्यो गाउँको बाटो सोधिए झै माछो माछो हुन्छ भ्यागुतो हे प्रभु। 52 खुस्ता खाए 53 ठक्कर, अभागी खप्पर हजुर कति लाउनु चक्कर। बारम्बार के भन्छ मनले, के गर्नु माङ्गले, दुःख पायो आफ्नै ढङ्गले। के गर्नु माङ्गले, दुःख पायो आफ्नै ढङ्गले, दुःख पायो आफ्नै ढङ्गले। उद्देश्य के लिनु भन्छन् उडी छुनु एक चन्द्र, उद्देश्य के लिनु भन्छन् उडी छुनु एक चन्द्र। छोटो बाटो लक्ष्य पुग्ने छैन त्यस्तो कुनै मन्त्र। आकाशको फल यहाँ आँखा तरी मर भो, सपनाको महल होइन बालुवाको घर भो। बारम्बार हे भन्छ मनले, के गर्नु माङ्गले, दुःख पायो आफ्नै ढङ्गले। के गर्नु माङ्गले, दुःख पायो आफ्नै ढङ्गले, दुःख पायो आफ्नै ढङ्गले। सोझो औँला घिउ आउँदैन, बाङ्गो हुन सकिएन। सोझो औँला घिउ आउँदैन, बाङ्गो हुन सकिएन। कति गरे पोल्ने घाम हत्केलाले छेकिएन। कर्म गरेर भन्छन् नगर फलको आस, कलियुगमा जान कहाँ स्वच्छ र वनवास। बारम्बार हे भन्छ मनले, के गर्नु माङ्गले, दुःख पायो आफ्नै ढङ्गले। के गर्नु माङ्गले, दुःख पायो आफ्नै ढङ्गले। के गर्नु माङ्गले, दुःख पायो आफ्नै ढङ्गले, दुःख पायो आफ्नै ढङ्गले।
ट्याउ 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 ट्याउ।
ट्याउ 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 ट्याउ।
बोलाउँदा नि सुन्दिनौ हेलो भन्दा नि, त्यो जनलाने मै त होला छोरो खानदानी।
सिकारीको निशानाले तारा झर्दैन, खानदानी हो भन्दै पछि लाउनु पर्दैन।
बुझ न बुझ सिधै छ त मेरो मनको कुरा,
तिमी जस्तो अब झ्यात कहाँ म छोरा।
ओ my dear, त्यो जोबन विचार गरलो मलाई दिए